नमस्कार आदरणीय दर्शकहरू, आज हामी भक्तपुरमा छौँ र भक्तपुरमा पछिल्लो क्रममा भक्तपुरको अवस्था के छ, अझ भनौँ भक्तपुर उद्योग वाणिज्य सङ्घमा कस्तो किसिमको अभ्यासहरू भइरहेको छ, निर्वाचित भइसकेपछि उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरूले के के गरिरहेका छन्, आज हामी छलफल गर्नेछौँ। हाम्रो आजको पाहुनाको रूपमा उद्योग वाणिज्य सङ्घ भक्तपुरका अध्यक्ष प्रदिप श्रेष्ठ हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
उद्योग वाणिज्य सङ्घ भक्तपुरको अध्यक्षमा निर्वाचित भइसकेपछि कस्तो महसुस गर्नुभएको छ?
अहिलेसम्म त राम्रै लागिरहेछ।
विगतलाई कसरी सम्झिनुहुन्छ?
म विगत 2056 सालदेखि कार्य समिति सदस्यबाट म भएर काम गरेको अवसर पाएँ। हाम्रो कृष्ण प्रसाद ताम्राकार दाईको दोस्रो कार्यकालदेखि म सदस्य भएर काम गरेको थिएँ। त्यसपछि अहिले 20 वर्षपछि बल्ल म उद्योग वाणिज्य सङ्घको अध्यक्षको जिम्मेवारी लिएको छु। यो जिम्मेवारी लिइसकेपछि विगतमा भएका धेरै कुराहरू, अप्ठ्यारा कुराहरू पनि छन्। कतिपय कुराहरूलाई हामी अगाडि सदस्यहरूलाई समस्या लिएर जानुपर्ने हुन्छ, बाध्यता हुन्छ। सङ्घको समस्या लिएर पनि हामी जानुपर्ने हुन्छ। एउटा अध्यक्षले मात्रै सबै कुरा गर्ने सम्भव हुँदैन। सबै कार्य समितिका पदाधिकारी, कार्य समितिका सदस्यहरू अनि सम्पूर्ण साधारण सदस्यहरूकोबाट सहयोगबाट हामी यो संस्थामा चाहिँ सफल बनाउने पनि सबैको जिम्मेवारी त्यत्तिकै नै महत्त्वपूर्ण रहेको छ।
तपाईँ निर्वाचित भएको कति समय भयो?
त्यही 76 साल पुस 18 गते र 19 गते हाम्रो यो साधारण सभा अधिवेशनबाट म निर्वाचित भएर आएको थिएँ। यो निर्वाचित भएर आउनुभन्दा अगाडि हाम्रो यो विधान अनुसार वरिष्ठ उपाध्यक्ष भइसकेपछि स्वतः अध्यक्षमा जाने चाहिँ हाम्रो यो विधानमा त्यस्तो खालको व्यवस्था भएको कारणले गर्दाखेरि म वरिष्ठ उपाध्यक्षमा चुनाव हुन्थ्यो। वरिष्ठ उपाध्यक्षमा पनि निर्विरोध चुनाव भयो। निर्विरोध रूपमा चुनेको भएर म अहिले स्वतः अध्यक्ष पदमा चाहिँ पहलबहाल भएको थियो।
अहिले भक्तपुरको अवस्था कस्तो छ?
हाम्रो पूर्व अध्यक्षहरू, सल्लाहकारज्यूहरूले पनि यो संस्थालाई चाहिँ अहिलेसम्म पनि यो संस्थालाई विकासको लागि के कस्तो खालको कार्यक्रमहरू ल्याउनुपर्छ, कस्तो खालको यो सहयोग गर्नुपर्छ भने उहाँहरूको पनि अहिलेसम्म सहयोग निरन्तर रहिरहेको कारणले गर्दाखेरि यो संस्था चाहिँ यहाँसम्म पुगेको उहाँहरूको पनि धेरै हात छ।
तपाईँको कार्यकालमा के के गर्ने उद्देश्य राख्नु भएको छ? कसरी उद्योग वाणिज्य सङ्घलाई अगाडि बढाउने सोच्नु भएको छ?
पुस मई 18, 19 गते निर्वाचन भइसकेपछि यो हाम्रो नबिल बैङ्कसँग एउटा एमओयु गर्न सफल भयो।
हजुर।
त्यसको मतलब नबिल बैङ्कसँग हाम्रो उद्योग वाणिज्य सङ्घमा रहेका सदस्यहरूलाई के कस खालको उहाँहरू उद्योग व्यवसाय सञ्चालन गर्दाखेरि आर्थिक रूपमा समस्या पर्न जान्छ, त्यसरी खालको अलिकति सहज सस्तो ब्याज दरमा उहाँहरूलाई ऋण लगानी गर्नेमा हाम्रो उद्योग वाणिज्य सङ्घको पनि यति महत्त्वपूर्ण हात हुन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रा उद्योग वाणिज्य सङ्घमा सदस्य भएका उद्यमी व्यवसायहरूलाई अलिकति सस्तो ब्याज दरमा ऋण लगानी गर्न पाएदेखि आफ्नो व्यवसाय पनि अलिकति सक्षम अब प्रवर्धन गर्न पनि धेरै सजिलो हुन्छ। सबै सदस्यहरूको लाई अरूलाई दिएको ब्याजभन्दा पनि केही प्रतिशत कम ब्याजमा, अरूलाई दिएको सेवा शुल्कभन्दा पनि केही कम छुट दिएर हामी सदस्यहरूलाई चाहिँ नि प्रवाह गर्ने त्यस्तो खालको हामी यो कार्यक्रम चाहिँ गऱ्यौँ। त्यस पश्चात अस्ति भर्खर यो सङ्घमा आबद्ध भएका नयाँ कार्य समिति आउनु भएको छ। नयाँ कार्य समिति सदस्यहरूलाई कसरी यो सङ्घ भनेको के हो, सङ्घ व्यवस्थापनमा गर्नको लागि के के कुराहरू पूर्वाधारहरू तयार गर्नुपर्छ, आफ्नो कार्य समितिमा आइसकेपछि मेरो जिम्मेवारी के हो, मैले के गर्नुपर्छ भन्ने विषयमा सङ्घ व्यवस्थापन तथा यो सहजीकरण भन्ने एउटा कार्यक्रम पनि गऱ्यौँ। हामी त्यहाँ 3 घन्टाको कार्यक्रम गऱ्यौँ। हाम्रो उत्तम झाज्यूले उहाँलाई दिनुभएको थियो। त्यस पश्चात अब हामी एउटा प्लानिङ वर्कसपमा जानुपर्छ। यो सबै कार्यक्रम गरिसकेपछि अब सङ्घलाई कुन ठाउँमासम्म पुर्याइदिनुपर्छ, सदस्यहरूको हकहितको लागि अब के कामहरू गर्नुपर्छ भन्ने एउटा प्लान एउटा बनाउनु पर्ने हुन्छ। 2 वर्षको हरेक वर्ष 2-2 वर्षमा एउटा अध्यक्ष, नयाँ अध्यक्ष आइसकेपछि यो हामी कार्य गर्दै आएका थियौँ। अब मेरो पालामा 2 वर्षमा के के गर्ने भन्ने सम्बन्धमा यही अस्तिको गएको कार्यक्रम पनि धेरै कुराकानी छलफल भइयो। अब यसलाई यो कार्य समिति सदस्य पदाधिकारीहरूलाई एउटा समिति बनाउनुपर्छ। हामी हरेक वर्ष समिति मार्फत हामी अगाडि बढ्नेछौँ। सङ्घलाई कसरी अगाडि बढाउने, सदस्यहरूको हक हितको लागि कसरी अगाडि तिनीहरूसँग सेवा गर्ने भन्ने कुरामा सबै कुराहरू 2 वर्षको लागि हामी कार्य समिति अन्तर्गत प्लानिङ वर्कसप तयार गर्छौँ। यो समितिको संयोजक अन्तर्गत 4 जना सदस्य पनि हुन्छ। त्यस समितिको संयोजक मार्फत हामी प्लानहरू सबै तयार गर्छौँ। त्यस गरिसकेपछि अनि सङ्घ चाहिँ त्यसरी अगाडि बढ्छ।
अबको योजना के छ बताइदिनुहोस्।
अहिले प्लानिङ वर्कसप नहुँदासम्म अब सङ्घलाई कुन हदसम्म अगाडि पुर्याउने भनेर छलफल कुरा भएको छ। अब यो प्लानिङ वर्कसप हाम्रो चैत्रको 14 गते प्लानिङ वर्कसप हुँदैछन्। यो प्लानिङ वर्कसप भइसकेपछि हामी के के गर्ने त, के के नगर्ने त, अब सेवा सदस्यहरूका सेवालाई के केहरू कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने कुराहरूमा हामी धेरै विषयमा चाहिँ छलफल हुन्छ। यो बिहान 8 बजीदेखि बेलुका 7 बजीसम्मको यो प्रोग्रामै हुन्छ। त्यसै गरी चाहिँ अगाडि बढ्ने हो हामी। मेरो व्यक्तिगत रूपमा त हाम्रो मेन त हामी उद्योग वाणिज्य सङ्घ भनेकै हामी सदस्यहरूको हक हितको लागि, हामी उहाँहरूको सेवाको लागि हामी बसेको हो। हामी कुनै एउटा पोस्ट या पद मात्रै ओगटेको होइन कि संस्थालाई कसरी यो ठाउँभन्दा अझ उच्च अगाडि बढाउन सकिन्छ। अहिले जल्दोबल्दो समस्याहरू धेरै छन् सदस्यहरूको, यिनीहरूको सदस्यको लागि कसरी अगाडि बढ्न सकिन्छन्, सेवा र सुविधा के दिन सक्छौँ, त्यो रूपमा हामी एउटा कार्यक्रम लिएर अगाडि बढ्ने हो।
तपाईँ निर्वाचित भएपछि समस्याहरू के के पत्ता लगाउनुभयो, समस्या के के छन्?
अहिले समस्या भनेको धेरै छन्। एक नम्बर त उद्योग व्यवसाय चलाउँदाखेरि आर्थिक रूपमा समस्या हुन्छ। बैङ्कबाट लिएको लोनबाट धेरै मात्रामा ब्याज दर बढी भएको रहेछ। गएको सरकारले यो वाणिज्य बैङ्क त खासै त्यति महँगो ब्याज छैन, निजी क्षेत्रका बैङ्कहरूको अहिले चर्को ब्याज दर छन्।
हजुर,
यही चर्को ब्याज दरले गर्दाखेरि समस्या भोगिरहेको छ। एक त त्यो भयो भने एउटा र मेटेरियलहरू इन्डियाबाट बाहिरबाट ल्याउने, चाइनाबाट ल्याउने गर्नुपर्ने हुन्छ उद्योग सञ्चालन गर्दाखेरि, एउटा समस्या त्यहाँनिर छ। अर्को समस्या यो विभिन्न सरकारले नीति नियमहरू ल्याएर सदस्यहरूलाई धेरै मार्ग भइरहेछ। जस्तै नयाँ नयाँ कर नीतिहरू, अब यो तपाईँको सामाजिक सुरक्षा कोष लगायतका PCTS यो ट्याक्स भाडामा ट्याक्स लगाउने सम्बन्धमा, सम्पत्ति शुद्धिकरण सम्बन्धमा धेरै नीति नियमहरू ल्याएको छ। त्यसले गर्दाखेरि अहिले सदस्यहरूलाई उद्यमी व्यवसायहरूलाई धेरै मार्ग भइरहेछ। अब यसको लागि हामी सरकारसँग लबिङ गर्नको लागि नेपाल उद्योग वाणिज्य महासङ्घको अन्तर्गत महासङ्घको मार्फतबाट हामी विभिन्न जिल्ला नेपाल अधिराज्यभरि भएका उद्यमी व्यवसायहरूको हक हित उहाँ व्यवसाय भएका उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत प्रतिनिधिहरू हामी अर्थमन्त्री कहाँ गएर यो दिलकेश पनि गयौँ, उहाँसँग वार्ता पनि भयो यो विषयमा। अनि 5 जनाको कमिटी बनाउनु भयो अर्थ मन्त्रालय लगायत 5 जनाको कमिटी बनाएर यो कमिटीबाट अब कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ यसमा छलफल भएको छ। अहिलेसम्म यो टुङ्गो लागेको छैन सरकारले। खास समस्या चाहिँ नि हाम्रो यो PCTS tax भनेको भाडामा एक ठाउँबाट अर्को ठाउँमा सामान ढुवानी गर्दाखेरि यसमा भ्याट लाग्ने एउटा समस्या त्यो भयो। त्यो पनि समस्या कहाँनिर अनलाइन सिस्टमबाट गर्नुपर्ने छ। यो हाम्रो त्यस्तो यो मुलुकमा अहिले भन्नुहोस्, अहिले तपाईँको यो इन्टरनेटको व्यवस्था कहिले बन्द हुन्छ कहिले स्लो हुन्छ भन्दाखेरि हामी यो ठाउँमा उपत्यकामा बसेर यो ठाउँमा न बाहिर तपाईँको तराई पहाड जिल्ला तपाईँको जानुभयो भने इन्टरनेटको समस्या धेरै छ। त्यहाँ कति गाउँमा त इन्टरनेटको सिस्टमै छैन त्यहाँ भन्दाखेरि कसरी गर्न सक्छ यो भाडामा ट्याक्स अनलाइन सिस्टम बिलिङ गर्ने कसरी सम्भवै छैन।
छैन।
अब यसलाई कसरी गर्ने भन्ने कुरा पनि यो सरकारसँग लबिङ भइआएको छ। यसमा चाहिँ यो टुङ्गो लागेको छैन अझसम्म, लगाउने भनेको छ तर अहिलेसम्म चाहिँ बिचमै बसिरहेछ। एकातिर समस्या सामाजिक सुरक्षा कोष सम्बन्धीमा। सामाजिक सुरक्षा कोष भनेको अहिले ठुला ठुला उद्योग व्यवसाय गर्नेलाई त धेरै सजिलो छ, यसलाई सानातिना उद्योग व्यवसाय गर्ने व्यवसायहरूलाई चाहिँ अलिक समस्या छ। किन कहाँनिर समस्या भन्छ भन्दाखेरि सामाजिक सुरक्षा कोष भन्दाखेरि त्यसमा जति स्यालेरी दिएको छ त्यो बेसिक स्यालेरीबाट 20% उद्योग सञ्चालन गर्ने उद्योग व्यवसायले हाल्नुपर्ने राख्नुपर्ने 20%, 11% भनेको जुन उद्योगमा काम गर्छन् यो कर्मचारी भनौँ उहाँको तर्फबाट 11% जान्छ। 11 र 20 गर्दाखेरि 31% सामाजिक सुरक्षा कोषमा जान्छन्। त्यसले गर्दाखेरि मिनिमम स्यालेरी भनेको हाम्रो 13,450 हुनुपर्छ। मिनिमम तलब भनेको अब सानोतिनो तपाईँको कुचो मात्र लाउने हेल्पर भनौँ, त्यस्तादेखि 13,450देखि हामी स्यालेरी तोक्नुपर्ने हुन्छ। साना साना उद्योग व्यवसाय गर्न चाहिँ अलिक गाह्रो रहेछ। ठुल्ठुलो व्यवसाय गर्नलाई त खासै समस्या छैन उनीहरूको त। धेरै यिनीहरूको यो कर्मचारीहरूको यो मागहरू यो कुन क्याटेगोरी अनुसार हुन्छन् त्यो गर्न सक्छौँ। यसले गर्दाखेरि पनि अलिकति गाह्रो छ, यो समस्या भइरहेको छ सदस्यहरूलाई।
तपाईहरुको माग के हो?
हाम्रो माग चाहिँ अहिले तत्काल एकैचोटि लागू नगर्नुहोस्, कमसेकम बिस्तारै लागू गर्दै जानुहोस्। कर नीतिका कुराहरू आउँछ, तर नेपाल सरकारलाई उद्योग व्यवसाय गरिसकेपछि नेपाल सरकारलाई ट्याक्स दिनुपर्छ। हामी तिरेका छौँ, हामी कर छर्न पनि छैनौँ, तिर्नुपर्छ। तर नीतिगत रूपमा समावेशी रूपमा उद्योग व्यवसायले तिर्न सक्ने खालको कर नीति ल्याउनु पर्यो, हामी तिर्छौँ। एकातिर हामी भिसिटिएक्स ट्याक्समा त अलि सम्भव पनि छैन अहिले सहरमा सम्भव होला तर गाउँमा सम्भव छैन। यो तत्काल यो लागू नगर्दा हुन्छ भनेर हामी यो माग राखेका छौँ। यसमा सुनवाई भएको छैन। अनि सामाजिक सुरक्षा सम्बन्धमा त्यो ठिक छ, हामी गर्छौँ भनेको छु, त्यसमा केही समस्या छैन। सकेसम्म अलिकति प्रतिशतलाई अलिकति घटाउँ भनेको मात्र हो हाम्रो माग। साना व्यवसायहरूको माग बमोजिम यस्तो आएको छ, अहिले यसलाई चाहिँ सुधार गर्दा हुन्थ्यो भनेर हाम्रो माग हो। अनि एकातिर तपाईँको सम्पत्ति शुद्धिकरण सम्बन्धमा हो, तत्कालै तपाईँ चारैवटा नीति नियम ल्याएर एकैचोटि लागू नगर्नुहोस्, कमसेकम एक वर्ष एउटा चिज ल्याएर नीति ल्याउनुहोस्, त्यो लागू गर्नुहोस्। अर्को वर्ष ल्याउनुहोस्, एउटा नीति ल्याउनुहोस्। एउटा व्यवसायसँग महासङ्घ छ, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष लगायत प्रतिनिधिहरूसँग सल्लाह गर्नुहोस्, छलफल गर्नुहोस्, त्यसपछि मात्रै बिस्तारै ल्याउनु पर्ने कुरा हो। त्यो छलफलै नगरिकन यो ल्याएको भएर अलिकति यसमा चाहिँ बिचमा अड्केको हो।
भक्तपुरमा उत्पादन हुने मुख्य मुख्य साधनहरू के के हुन्? मुख्य मुख्य उत्पादनहरू के के छन् भक्तपुरमा?
हाम्रो भक्तपुरमा उत्पादन भएका सबभन्दा त हाम्रो ह्यान्डिक्राफ्ट भक्तपुरमा बढी हुने, त्यसपछि र वुडन क्राफ्ट भयो, त्यसपछि तपाईँ थान्का लगायत हाम्रो ह्यान्डिक्राफ्ट नै जान्छ। त्यसपछि तपाईँको यो भक्तपुर उद्योगमा चिउरा भयो, तपाईँको चामल भयो, धेरै कुराहरू छन् यसमा चाहिँ। यी मध्येमा अहिले उत्पादन बढी हुने तपाईँको हाते बुनाइका ह्यान्डिक्राफ्टहरू हुन्छन्। यिनीहरूले उत्पादन भएका वस्तुहरूलाई कसरी हामी यो प्रमोसन गर्ने, उहाँहरूले उत्पादन भएका वस्तुहरूलाई प्रमोसन गर्नको लागि हामी के गर्नुपर्छ, यस सङ्घले के गर्नुपर्छ भनेर कुराहरू समय समयमा हामी मेला महोत्सवहरू गर्ने गरेका छौँ। हामी यो नसे रोपनी हामी सल्लाहकारीमा 2 वर्षमा एकपटक हामी मेला गर्दै आएका छौँ। त्यसपछि महासङ्घले गर्ने मेलाहरूमा पनि भाग लिँदै गरेका छौँ। महासङ्घले गरेको मेलाहरूमा पनि साना व्यवसायहरू भएको कारणले केही प्रतिशत स्टलहरूमा छुटको व्यवस्था गराएर उहाँलाई चाहिँ स्टकमा सहभागी गराउनु पनि हामी गरिरहेका छौँ। अनि ठुल्ठुला व्यवसायहरू ह्यान्डिक्राफ्ट लगायत वुडन क्राफ्ट लगायत ठुल्ठुला हामी भक्तपुर उत्पादन भएका धेरै वस्तुहरू छन्, तिनीहरूलाई विदेशमा पनि यो मेलाहरू भइरहेका हुन्छन्। समय समयमा मेलाहरू हुन्छन्। कहिले तपाईँको अहिले त चाइनामा प्रायः धेरै भइरहेको थियो, यसपालि अहिले कोरोना भाइरसले गर्दाखेरि अहिले धेरै देशहरूमा अलिकति समस्या भएको कारणले यो सबै स्टकै भएको कारणले गर्दा अहिले चाहिँ त्यो मेला महोत्सवहरू अहिले सबै स्टकै भइरहेको अवस्था छ।
बजारको समस्या छ कि छैन? बजारले सहजै स्वीकार्न सक्ने उत्पादनहरू छन् कि छैनन्?
अहिलेको बजार पहिलाको तुलनामा चाहिँ कम त कमै हो। जति पहिला तपाईँको भक्तपुरमा उत्पादन गर्ने वस्तुहरू यहाँ भक्तपुर मात्रै लगाएर होइन कि काठमाडौँ उपत्यका बाहिर पनि धेरै जाने गर्छन्। त्यसपछि तेस्रो मुलुकहरूमा पनि यो आयात हुने गर्छन्। अहिलेसम्म उत्पादन भएका उद्यमी व्यवसायहरूको अलिकति समस्या एउटा यही करको समस्या। अहिले तपाईँको विदेशबाट कच्चा पदार्थ विदेशबाट आउनुपर्छ, आफ्नो देशमा उत्पादन त्यस्तो छैन। कच्चा पदार्थ अरूको देशको मुख ताक्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि कच्चा सामानको पनि अलिकति समस्या हुन्छन्। अहिलेको बजार मार्केट भनेको धेरै एउटा चिज उद्योग व्यवसाय गर्छन् भने धेरै त्यही मात्रै गर्दै अगाडि बढ्छन्। आफूले नयाँ व्यवसाय सञ्चालन गर्ने भने हुँदैन। एउटा ठाउँमा अलिकति नयाँ व्यवसाय सञ्चालन गरेको छ भने त्यही सुमा चाहिँ लागिरहेको हुन्छ।
जस्तै पहिला तपाईँको गलैँचा उत्पादन भयो हुन्थ्यो, अहिले पश्मिना उत्पादन कति हुन्थ्यो, अहिले तेस्रो मुलुक अमेरिका लगायत तपाईँको जर्मनी, चाइना कति जान्थ्यो। अहिले यसले तपाईँको धेरै अहिले यो उत्पादन पनि कम भएको छ। यो उत्पादन समस्या कम भएको कारणले कहाँ भन्दाखेरि इन्डियाले हाम्रो नेपालको उत्पादन भएका गलैँचा पश्मिना इन्डियाले नक्कल गर्न थाल्यो। त्यही गलैँचा यो पश्मिना इन्डियामा लगेर मेड इन इन्डिया भनेर बाहिर एक्सपोर्ट गर्छन् राम्रो क्वालिटीका सामानहरू। त्यसले गर्दाखेरि अहिले भक्तपुरमा उत्पादन भएका वस्तुहरूलाई अलिकति उत्पादनतिर पनि अलि त्यसले कारणले गर्दाखेरि अलिक कम भएको छ। यो वर्ष नवीकरण भएको छैन, लगभग 400 हाराहारीमा छन्। हाम्रो सदस्य भनेको अहिले 1200-1300 लगभग थियो सदस्यहरू। त्यसमा समयमा नवीकरण नभएको कारणले गर्दा यो वर्ष मात्रै नवीकरण भएको लगभग 400 जति जना सदस्यहरू छन्। अब यो हामी सदस्य मात्र नभइकन नेपाल होलका उद्यम व्यवसायहरूको समस्या हो। यो एउटा भक्तपुरको एउटा जिल्लाको मात्रै यो समस्या होइन। अहिले त नेपालमा भएका सबै उद्यमी व्यवसायहरूको त्यति नै समस्या छन्। अब त्यो समस्याहरूलाई निराकरण गर्नको लागि यो समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने सरकारसँग लबिङ गर्नको लागि उद्योग वाणिज्य महासङ्घको मार्फत हामी त्यसरी झन् अगाडि बढ्ने चाहिँ प्रयास गरिरहेका छौँ।
अन्तमा उद्योगी व्यवसायीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अबको यो समयमा हाम्रा भक्तपुरमा उत्पादन भएका वस्तुहरू, उद्योग व्यवसायहरू के कस्ता छन्, हामी सबै कुरा निरीक्षण गर्छौँ। हामी के के व्यवसायहरू भक्तपुरमा अहिले छन्। मेरो पालामा अहिले ह्यान्डिक्राफ्ट लगायत वुडन क्राफ्ट लगायत अरू अरू व्यवसायहरूलाई धराशायी भएको छ कि छैन, के के समस्या भइरहेको छ, त्यो समस्यालाई कसरी निराकरण गर्न सकिन्छ भन्ने विषयमा अब आउने एउटा हामी छुट्टै एउटा भक्तपुर उद्योग वाणिज्य सङ्घलाई या सदस्यहरूलाई एउटा बोलाएर हामी एउटा सानो एउटा कार्यक्रम गर्दैछौँ। तपाईँहरूको समस्या के छन्, उद्योगमा कच्चा पदार्थको कतिको समस्या छ, सरकारसँग, स्थानीय सरकारसँग या कर कार्यालयसँग कतिको समस्या भोगिरहनु भएको छ, यी समस्याहरूलाई हामी निराकरण गरेर हामी उहाँहरूसँग बसेर हामी छलफल गर्छौँ। त्यसरी त्यसलाई कसरी अगाडि बढ्न सक्छौँ त्यो विषयमा हामी छलफल गरेर अगाडि बढ्छौँ सदस्यहरूको लागि।
तपाईँको कार्यकाल सफल रहोस्, शुभकामना।
हस् त, धन्यवाद विनोदजी। हस् त, नमस्कार।
दर्शकहरू, आज हामीले उद्योग वाणिज्य सङ्घ भक्तपुरका अध्यक्ष प्रदिप श्रेष्ठसँग कुराकानी गर्यौँ। हामी पुनः यस्तै विषयका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।